पार्टी
भनेपछि एकीकृत समाजवादीमा मात्रै नभएर अन्य पार्टीहरूमा पनि एक खालका बहसहरू सिर्जना भइरहेछन् भने अहिले तत्कालीन अवस्थामा एकीकृत समाजवादीको धारणा यो होइन, छैन, कुरा चाहिँ चलेको छ विषयवस्तुहरू होइन।
पनि बसहरू सुन्नु त्यसो होइन हामी होइन चलेको छ। अहिले नै एकता हुन्छ भन्ने छलफल चलेको छ। छलफल भन्ने कुरा त हिजो लामो समय भयो नि यो छलफल चलिरहेको।
किन मैले यो प्रश्न गरिरहेको छु भने तपाईँ केन्द्रीय कमिटीमा जिम्मेवार नेता भइसकेपछि एकीकृत समाजवादीका आम नेता कार्यकर्ताहरूमा पूर्ण रूपमा विश्वास दिलाइदिनुपर्छ क्या। अहिले हामी यो परिस्थितिमा छौँ होइन, राज्यको अनुकूलता अनुसार निर्णय हुन्छ।
होइन, यस्तो छ, अहिले छलफल चलेको छ, पार्टीहरूका बिचमा छलफल चलेका छन्। त्यो तपाईँले अहिले खास गरी आजको एजेन्डा भनेको त्योभन्दा पनि म तपाईँलाई अब त्यो प्रश्नमा छ कि छैन, त्यो खास एजेन्डा भनेको पार्टीभित्रको रूपान्तरण र पुनर्गठन हो सबैभन्दा ठुलो कुरा। किन भन्दा आज जनताले चाहेको कुरा के हो भन्दाखेरि टेस्टेड लिडरसिप। यहाँ मान्छेले के भन्छ पुस्तान्तरण भने, पुस्तान्तरण, म पुस्तान्तरण भन्दा पनि मैले राजनीतिक पुस्तान्तरण भन्छु कि राजनीतिक पुस्तान्तरण भनेको कस्तो हो भन्दाखेरि एउटै पुस्ताको मान्छे पनि यदि एउटा समय राजनीतिक सँगसँगै राजनीतिमा आयो भने त त्यो पुस्ता हट्न पर्यो, तर एउटै उमेर समूहको मान्छे पछाडि राजनीतिमा आउने र अगाडि राजनीतिमा आउने फरक हुन सक्छ नि त। तपाईँको र मेरो, तपाईँ र म एउटै उमेर समूहका छौँ, तपाईँ 10 वर्ष अगाडि राजनीतिमा आउनुभयो मानौँ, म चाहिँ 30 वर्षदेखि राजनीतिमा आएको छु भने तपाईँको र मेरो राजनीतिक पुस्ता त फरक भयो नि त, फरक भयो।
हो, फरक भयो,
त्यसो भए उमेर एउटै भयो भनेर उमेरको पुस्तान्तरण होइन। मैले मेरो कुरा सधैँ भन्ने गरेको छु, राजनीतिक पुस्तान्तरण जो टेस्टेड लिडरसिप छन् आज लामो समयसम्म अहिले बिदा लिनुपर्छ, हुनुपर्छ, लिनुपर्छ, एकदम क्लियर छ, लिनुपर्छ।
उनीहरूले बिदा हुनुपर्छ, बिदा लिनुपर्छ।
र नयाँ
यो अभियान एकीकृत समाजवादीले सुरु हुन्छ त? तपाईँ विश्वस्त हुनुहुन्छ?
हामी होइन, मैले यो अभियानमा म दृढतापूर्वक लाग्छु, हुन्छ कि हुँदैन म भन्न सक्दिनँ, तर म दृढतापूर्वक यो राजनीतिक पुस्तान्तरणको पक्षमा, टेस्टेड लिडरसिप बिदा हुनुपर्छ भन्ने पक्षमा अब्दुल हुसेन खान दृढतापूर्वक लाग्छ। र अहिले काङ्ग्रेसले सुरुवात गर्यो, म काङ्ग्रेसले धेरै राम्रो सुरुवात गर्यो।
अब यो पछि
किन भन्दाखेरि शेरबहादुर देउवाले जुन अहिले एउटा लिडरसिपबाट बिदा भएर जुन गरे, मलाई लाग्छ बाबुराम के अरे र
भनौँ न उसरी प्रचण्डले पनि लिइसकेको जस्तो पनि देखिन्छ।
होइन, अब त्यो लिइसकेको पनि लिइसकेपछि नै भनौँ, अहिले नै नभनौँ,